सो हामीसँग HTML मा नेक्स्ट टपिक भनेको अनअर्डर लिस्ट छ। हामीले अर्डर लिस्ट बुझिसक्यौँ र अनअर्डर भनेको हामीले नर्मल्ली लिस्ट गर्न खोज्छौँ र त्यसमा स्टेप वाइज राख्न म्यान्डेटरी नै सिचुएसन चाहिँ छैन भने हामी अनअर्डर लिस्ट युज गर्न सक्छौँ। अब यसमा मैले अहिले केहीको पनि डेफिनेसन मेन्सन गरेको छैन किनकि मैले प्रिभियसमा आइडिया दिइसकेको छु। हामीले ट्याग लेखेपछि त्यसको डेफिनेसनको लागि हामी त्यसको माथि नै हेर्छौँ। भनेको अनअर्डर लिस्टको लागि हामीसँग अर्डरमा OL भए अनअर्डर लिस्टमा हामीसँग UL भन्ने ट्याग हुन्छ। सो फर्स्टमा हामी UL लेख्न सक्छौँ, UL भनेर। Then अब UL भनेको के रहेछ त भनेर मैले हभर गरेँ भने यो represents a list of item हो, जहाँ चाहिँ अर्डर अफ आइटम इम्पोर्टेन्ट हुँदैन। अर्डर चेन्ज गर्यो हामीले तलको पोइन्ट माथि, माथिको पोइन्ट तल लेख्दा पनि सपोज हामी क्यारेक्टरिस्टिक्स लेख्दैछौँ, एडभान्टेज लेख्दैछौँ, त्यो जुन पोइन्ट तल माथि लेख्दा पनि हामीलाई फरक पर्दैन नि, हामी लिस्ट आधारमा चाहिँ लेख्दैछौँ। त्यस्तो सिनेरियो पर्सनल एट्रिब्युटहरू हुनसक्छ, त्यस्तो सिनेरियोमा के हुन्छ हाम्रो अर्डर म्यान्डेटरी हुँदैन अनि हामीले अनअर्डर लिस्ट युज गर्न सक्छौँ। लाइक बुलेट टाइपहरू अनि अरू पनि टाइपहरू छ, हामी त्यसलाई हेर्छौँ। अब UL भनेर भन्यो अनि फेरि भित्रको लिस्टको लागि हामीसँग पहिले चाहिँ LI भन्ने नै हुन्छ। अब यो LI मा आइटम 1 हुन सक्ला, then item 2 होला, आइटम 3 4। सेभ गरेँ मैले, यो रिलोड गर्छु। अब जुन अर्डर लिस्टमा हामीलाई बाई डिफल्ट 1 2 3 4 आउँथ्यो भने अनअर्डरमा हामीसँग बाई डिफल्ट बुलेट आउँछ टाइप, त्यही भएर हामीले टाइपमा बुलेट भनेर डिफाइन गर्नु पर्दैन। तर अरू टाइपहरू चाहिँ हामीसँग के छ डिफाइन गर्न सकिन्छ। डिस्क भनेर डिफाइन गरेँ, सेभ गर्छु, रिलोड गर्छु। यो डिस्क भनेर लेखेको हाम्रो बुलेट टाइप रहेछ भनेर बुझ्नु पर्यो। Then another type छ भनेको हाम्रो डिफल्ट जुन छ बुलेट त्यसलाई हामीले DISC भनेर भनिन्छ यहाँ लेख्दा भनेर बुझ्नु पर्यो। सर्कल छ, सेभ गर्छु, यो सर्कल फर्ममा आयो। Then another type छ हाम्रो स्क्वायर भनेर सेभ गर्छु, यो अब स्क्वायर फर्ममा आयो। हामीसँग अरू पनि टाइपहरू हुन्छ, तर अहिले हामीलाई सिलेबसले मेन्सन गरे अनुसार हामीले यसको टाइपमा योभन्दा धेरै टाइप चाहिँ हामीले हेर्नु पर्दैन। सो यो हाम्रो अनअर्डर लिस्टमा डिफ्रेन्ट टाइपहरू भयो, जसमा हामीले के बुझ्यौँ, हामीले बाई डिफल्ट केही नलेखे पनि बुलेट पोइन्ट आउँछ एन्ड DISC लेख्दा पनि हाम्रो आउने के हो, बुलेट पोइन्ट नै हो। यो हाम्रो बुलेट पोइन्टको लागि नै युज हुन्छ जुन डिफल्ट टाइप हो। Then circle भनेर हामीले लेख्यौँ भने यो सर्कल फर्ममा आउने भयो। Then गएर स्क्वायर लेख्यौँ भने यो स्क्वायरमा आउने भयो। अब फर्दर हामीसँग के छ, DL, DT and DD भनेर छ। अब DL भनेको डिस्क्रिप्सन लिस्ट हो हैन। हामीले सपोज अब यो एक्जाम्पल गरेर हेर्दाखेरि बढी क्लियर हुन्छ। अब UL unordered list भनेको DL भनेको डिस्क्रिप्सन लिस्ट हो। DL elements represents an association list consisting of 0 or more name value. अब यो हाम्रो ग्रुपमा यो भित्र मल्टिपल भ्यालुहरू हामीले एड गर्न सक्ने खालको हुन्छ। के भनेको फर्स्टमा यता एउटा आइटम 1 भनेर भयो, फेरि यतापट्टि साइडमा त्यसको डिस्क्रिप्सन हामीले एड गर्न मिल्छ। भनेको इक्जाम्पल गरेर हेरौँ। सपोज यसमा हामीले युज गर्ने भनेको DT र DD हुन्छ, जुन हाम्रो सिलेबसमै मेन्सन गर्यो। अब DT मा मैले के लेखेँ, सपोज UL भनेर लेखेँ। Then म DD मा के लेख्छु, यसको डिस्क्रिप्सन। हामीले के बुझिसक्यौँ, DL भनेको डिस्क्रिप्सन लिस्ट हो, DT भनेको डिस्क्रिप्सन टर्म हो। DT भनेको फुल फर्म याद गर्ने है। DL भनेको डिस्क्रिप्सन लिस्ट, DT भनेको डिस्क्रिप्सन टर्म, हामी के को डिस्क्रिप्सन लेख्दैछौँ। Then DD भनेको हाम्रो डिस्क्रिप्सन डिटेल। यो UL हो भने मैले के लेखेँ, यो DT भन्नेमा UL भन्ने टर्म लेखेँ। Then UL represents unordered list in HTML भनेर त्यसको डिस्क्रिप्सन लेखेँ। Then म के गर्छु, OL भनेर एनोदर टर्म मेन्सन गर्छु। Then OL ले के रिप्रेजेन्ट गर्छ, अर्डर लिस्ट रिप्रेजेन्ट गर्छ भनेर लेख्छु। सेभ गर्छु, रिलोड गर्छु।
यो के भयो? टर्म आयो, टर्मको डिस्क्रिप्सन आयो, फेरि टर्म आयो, टर्मको डिस्क्रिप्सन आयो। सो यसरी हामीले लिस्टमा केही टर्म भनेको केही टाइटल, टाइटलको डिस्क्रिप्सन अथवा केही टर्म, त्यो टर्मको डिस्क्रिप्सन लेख्नु पर्यो भने त्यो सिनारियोमा हामी के गर्छौँ? DL, DT and DD जुन ट्याग छ त्यो युज गर्छौँ। Description list, description term and description detail. DL, DT र DD को डेफिनेसन यसरी बुझ्न सक्नुभयो र एक्जाम्पल पनि हामीले हेऱ्यौँ, अनअर्डर लिस्ट पनि हेऱ्यौँ, प्लस हामीले डिस्क्रिप्सन लिस्ट पनि हेऱ्यौँ। So thank you for watching this video. If there is any confusion, then please comment down below.